सुरुमा म नम्राज जैसी सरलाई आफ्नो कविता प्रस्तुतिका लागि आग्रह गर्दछु। कविता प्रस्तुति गर्दाखेरि कविज्यूहरूले, गजलकारज्यूहरूले आफ्नो भिडियो पनि प्रदर्शन गरिदिनका लागि म अनुरोध गर्दछु। विभिन्न सामाजिक सञ्जालहरूमा प्रत्यक्ष प्रसारण भइरहेको छ भने रेकर्ड समेत गरेर हामी यसलाई युट्युबमा पुनः प्रसारण गर्नेछौँ।
आँखाबाट साउले झरी बगाउँछन् बा आमा घरमा यता, कसलाई सुनाउ सुन्ने कोही छैन यहाँ मेरा मनका व्यथा। के गर्दै बसिरहेका छौ मेरो प्यारा सात समुद्र पर, बा आमाको मुख हेर्ने भए चाँडै फर्की आउनुहोस् घर। मसान घाट भरिएका छन् विश्वभरि खचा खच लासले, कयौँ आमाका कोखा खाली बनायो यो पापी भाइरसले। के हुन्छ थाहा छैन मलाई यहाँ, लाग्दैछ मनमा डर, जसरी भए पनि मेरो प्यारा फर्की आउनुहोस् घर। साग सिस्नो खाई बाँचौँला यही आफ्नै देशमा, मरे सबै सँगै मरौँला प्यारा, नबस त्यो परदेशमा। हुने खाने महलभित्र छन् यहाँ, छैन गरिबको भर, यिनै गरिबको सेवा गर्न प्यारा फर्की आउनुहोस् घर। बस्न बाध्य छन् बिचरा मनुष्य घरभित्र भोक भोकै, पीडामा डुबिरहेको छ आज सारा संसारमा लोकै। मरिन्छ कि भन्ने पीडाले जगतको भएको छ मुटु थरथर, मरे आफ्नै देशमा मरौँला प्यारा फर्की आउनुहोस् घर। काला पानी लिपुलेक हुँदै लिम्पिया धुरामा आई, आमाको छाती चिरा पारिसक्यो पापी डोजर चलाई। छातीमाथि चिरा पर्दा आमा हामी रोइरहेछन् बर बर, छातीमाथि चिरा पर्दा आमा हामी रोइरहेछिन् बर बर। आमाको अस्मिता बचाउन प्यारा फर्की आउनुहोस् घर। आमाको अस्मिता बचाउन प्यारा फर्की आउनुहोस् घर। नेताज्यू लुट्दैछन् देश यहाँ गिद्ध र स्यालले झैँ गरी, नेताज्यू लुट्दैछन् देश यहाँ गिद्ध र स्यालले झैँ गरी। जनतालाई मात्रै चिन्ता छ यहाँ बाँच्ने होला कसरी, जनतालाई मात्रै चिन्ता छ यहाँ बाँच्ने होला कसरी। सिङ्गो मानव जगत नै अहिले रोइरहेछ थर थर, सिङ्गो मानव जगत नै अहिले यहाँ रोइरहेछ धर धर। देशको माया मनमा राखेर प्यारा फर्की आउनुहोस् घर। देशको माया मनमा राखेर प्यारा फर्की आउनुहोस् घर।
वाचन गर्न गइरहेको छु।
धन्यवाद।
कविताको शीर्षक छ प्रविधिमैत्री शिक्षा। शिक्षा प्रविधिको समस्त जनको साझा सबैको घर, हामी कुशल बन्नु पर्छ बलौ सिपयुक्त दक्षतर। धेरै गर्नु छ है शिक्षा जगतमा सिप क्षमता बर्सिने, लाग्नै पर्छ राष्ट्र, लाग्नै पर्छ समाज राष्ट्र हितमा सत्कर्ममा अर्पिने। यो सिप पनि सबले हरपल निपुण पारिकन, विद्या दिउँ अब चेलाहरूलाई सिपालु भई दिनदिन। त्यागौँ दम्भ रजाईको निरसिलो सन्त्रास मन्ती कति, नयाँ विधि रमाउने बालकका अपार इच्छा कति।
विश्वमा बसौँ समस्त जनलौ ज्ञान सिप बाँडिकन, हाम्रा अन्तर सिपको क्षमता जो बस्छौँ सजाइकन। सारा कर्म विविधता सकलती बिर्सेर राखौँ पर, सम्झी मानवता पवित्र दिलले आर्जेर परौँ भर। शिक्षा ज्ञान कला फिजाई जगमा नौलो चमत्कार जो, लागौँ शिक्षा विकासमा सबजना हाम्रो त कर्तव्य हो। हामी शिक्षक हौँ यसै जगतका योग्य र दक्ष जब, यो शिक्षा कन राम्रो पार्न जनहे मिलेर लागौँ अब। जिल्ला प्रदेश केन्द्र ती नेपालका विस्तार हुँदै आज, सेवा भाव सबै जगाउँ सबलौ लिएर सारा माझ। नौलो ज्ञान सिप बढाउने हामी प्रविधिका साथमा, शिक्षा नौलोपना देखाउँ सबले नेपालको गाथमा। शिक्षा नौलोपना देखाउँ सबले नेपालको गाथमा। धन्यवाद सर।
सबैजनाले महसुस र अनुभव दुवै गरिराखेको हुनाले पनि कोरोनाको विषय बढी जसो आइराखेको छ।
धेरै धेरै धन्यवाद छ आदरणीय कविज्यूलाई यो प्रस्तुति।
अब कोरोनाको कहर शीर्षकको कविता प्रस्तुतिका लागि आदरणीय कवि चक्रप्रसाद अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्दछु।
चाहन्छु।
र यसपछि तयारी अवस्थामा रहिदिनका लागि।
गुलाफी ती नजरले मुस्काएको याद आयो, गुलाफी ती नजरले मुस्काएको याद आयो, तिमीसँगै हाँस्दा खेल्दा ठुस्काएको याद आयो। समयमै दरार आई लखेटिनु रहेछ क्यारे, भाग्दा भाग्दै खुट्टे हड्डी खुस्काएको याद आयो। एउटा यात्री खोलावारी अर्को पारी पुगी हेर्दा, एउटा यात्री खोलावारी अर्को पारी पुगी हेर्दा, चखेवाको सुन्दर जोडी फुस्काएको याद आयो। चखेवाको सुन्दर जोडी फुस्काएको याद आयो। उनको मिठो मुस्कानमा मुस्काएको याद आयो, गुलाफी ती नजरले मुस्काएको याद आयो। सको कोरोना अति मन्द मन्द गतिमा पस्दैछ बस्तीतिर, कोरोना अति मन्द मन्द गतिमा पस्दैछ बस्तीतिर, मार्ने हो कि भनेर बन्द घरमा बस्दैछु म आखिर। अलि गडबड भयो हैन। मार्ने हो कि भनेर बन्द घरमा बस्दैछु मै आखिर। फैल्यो चीन बुहानबाट यसरी जीवाणु यो घातक, घुम्दै विश्व बजारमा मन परी गर्दैछ यो नाटक। बाटो शून्य भएर बन्द छ यहाँ, गाडी कहाँ मिल्छ र, मान्छे हुन्न बिहान साँझ नि कतै हुन्नन् कतै किन्नर। छेक्यो रे अब यसले जगतका आर्थिक राजनैतिक संस्था बन्द भएर बालकहरू हैरान छन् शैक्षिक। कोही बस्न हुँदैन दूर अब त जाउँ भनी घरतिर, रुन्छन् हेर बिहान साँझ बनिता आऊ भनी आखिर। छोरो रुन्छ विदेशमा र घरमा आमा कराउँदछिन्, आएमा घरमा त मानिस कुनै साह्रै डराउँदछिन्। छोरी रुन्छ बनेर दिक्क डिलमा आमा नरोउन् किन, परदेशी पर रुन्छ जान नमिली आयो कठै दुर्दिन।
पैसाले परदेशको गमन भो, पैसा छ के आखिर, पैसाले परदेशको छेक्यो रे अब चिलले गगनमा, फर्कु म खै के गरी। पहिले हेर भनेर साथ सहजै दिन्थे गोरा हप्सीले, खोज्छन् खान नपाई गाँस अहिले मोरा यिनै हप्सीले। बाँचे हेर म फर्कुला र घरमा खेती किसानी गरी, खाउला नि सबै मिलेर सँगमा सन्ताप सारा हरी। कोरोना जब बन्द हुन्छ जगमा शान्ति सबैमा भई, आउला घरमा महासिर खुसी ल्याई सबैमा गई।
केही बद्ध छन्द र केही मुक्त छन्दका सिर्जनाहरू आज हामी प्रस्तुत गरिराखेका छौँ। अझै यसो भनौँ, केही गजल र केही कविताहरू हामी यहाँका माझमा प्रस्तुत गरिराखेका छौँ। ऊ गयो बेहिसाब हाम्रो सम्मान लिएर, ऊ गयो बेहिसाब हाम्रो सम्मान लिएर, अब के गर्नु आश्वासन घगडान लिएर। ऊ गयो बेहिसाब हाम्रो सम्मान लिएर। हिजो फुलको माला बोकेका यी हातहरू, यी हातहरू, हिजो फुलको माला बोकेका यी हातहरू, हिजो फुलको माला बोकेका यी हातहरू उठ्नेछन् अब मसाल र चट्टान लिएर। ऊ गयो बेहिसाब हाम्रो सम्मान लिएर, अब के गर्नु आश्वासन घडान लिएर। कवि होमनाथ भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु। होमनाथ भट्टराई मदरल्यान्ड माध्यमिक विद्यालय पोखरा कास्कीमा अध्यापनरत हुनुहुन्छ र होमनाथ सरप्रतिको तयारी अवस्थामा रहिदिनु हुन हरिहर अजय अधिकारी सरलाई।
भट्टराई कास्की गण्डकीबाट मदरल्यान्ड माविमा कार्यरत छु र मेरो कविताको शीर्षक छ मेरो छोरा। गद्य कविता हो यो, म छन्दमा त कविता लेख्दिनँ र कविता यस प्रकार छ, स्वीकार दिनुहोस्। मेरो छोरा। बिहान भालेको डाकसँगै, बिहान भालेको डाकसँगै बाबु तिमीले संसार देख्यौ, हो बाबु तिमीले संसार देख्यौ, प्रसवमा अटुट रक्तस्राव, तापनि म हाँसिरहेँ तिम्रो आगमनले सारा पृथ्वी, तिम्रो आगमनले सारा पृथ्वी अनि देश उज्यालिएको त्यो दिन मलाई छोरा वर्तमान जस्तो लाग्छ। हो छोरा, मलाई वर्तमान जस्तो लाग्छ। तिमी विद्यालय जान नमानेर रोएको म सम्झिरहन्छु, तिमी विद्यालय जान नमानेर रोएको म सम्झिरहन्छु। जसो तसो पठाए लुरु लुरु पढ्यौ पनि स्कुलमा शिक्षकले तिम्रो प्रतिभाको खुब प्रशंसा र कदर गर्नुभएको बाबु मेरो स्मृति पटमा कहिल्यै मेटिँदैन। हो तिम्रो असफलता र सफलता दुवैमा मैले आँसु थाम्न सक्दिनँ छोरा, हो मैले आँसु थाम्न सक्दिनँ छोरा। तिमी बिरामी पर्दा म एक्लै रोइरहन्थे, मलाई सम्झाउने कोही हुँदैनथे। तिमी निको हुँदा मेरो ओठ मुस्कुराउँथ्यो, हो छोरा तिमी निको हुँदा मेरो ओठ मुस्कुराउँथ्यो। तिमी मेरो सन्तान भएर होला म कदापि टाढा हुन सक्दिनथे। कसैले तिमीलाई प्याच्च केही भन्दा मेरो मन च्वास्स घोच्थ्यो अनि तिमी अघाउँदा मेरो भोक हराउँथ्यो छोरा, हो तिमी अघाउँदा मेरो भोक हराउँथ्यो छोरा। आज म वृद्धाश्रममा भए पनि, आज म वृद्धाश्रममा भए पनि तथापि अझै मैले तिम्रो शान्ति, समृद्धि र दीर्घायुको कामना गर्दैछु। तिम्रो शान्ति, समृद्धि र दीर्घायुको कामना गर्दैछु। तिमी विशाल महलमा छौ, तिमी विशाल महलमा छौ, तिमीलाई मेरो वास्ता नभए पनि छोरा, तिमीलाई मेरो वास्ता नभए पनि छोरा, म तिम्रो सन्चो बिसन्चो सोधिरहन्छु। कहिले काहीँ त सुटुक्क भागेर घरमा आउँ आउँ लाग्छ, तर बाबु, तर छोरा, मेरो आगमनले तिम्रो घरमा विशाल युद्ध हुन्छ भन्ने डरले ममा बन्धन तोड्ने हिम्मत आउँदैन छोरा, यो कहिल्यै आउँदैन छोरा। हो छोरा, जे होस् जस्तै कस्तै भए पनि, जे होस् जस्तै कस्तै भए पनि, तिम्रो बालापनसँग लडीबुडी खेलेको याद आज सपनी बनेर झझल्किएको छ। हो, आज सपनी बनेर झझल्किएको छ। तिमी भोकाएर रोएको आवाज अझै पनि छोरा कानमा गुन्जिरहेको छ। बस बस मलाई यसैमा सुख छ छोरा, म तिम्रो आँखामा आँसु देख्दा पल पलमा मरेर बाँचेकी हुन्छु। हो, पल पलमा मरेर बाँचेकी हुन्छु। तिम्रो अवनतिले छाती चरक्क चिरिन्छ बाबु, तिमीलाई दुःख पर्दा म भक्कानिन्छु। त्यसैले मलाई यसैमा आनन्द छ छोरा, त्यसैले मलाई यसैमा आनन्द छ छोरा। हो, यहाँ अहिले मन्दिर पनि बनाएका छन् बाबु, त्यहाँ मैले एउटा दीप बालिरहेकी छु। यहाँ अहिले मन्दिर पनि बनाएका छन् छोरा, त्यहाँ मैले एउटा दीप बालिरहेकी छु, केवल तिम्रो लागि, केवल तिम्रो लागि। कहिल्यै ननिप्ने गरी जागन थपिरहन्छु, कहिल्यै ननिप्ने गरी जागन थपिरहन्छु। मलाई रातमा पनि दीप मलिन भयो कि भन्ने लाग्छ, मलाई रातमा पनि दीप मलिन भयो कि भन्ने लाग्छ। अनि हरेक घडीमा म चियाइरहन्छु, म रहेसम्म तिम्रो सम्झना। ओ बाबु, हरेक घडीमा म चियाइरहन्छु, म रहेसम्म तिम्रो सम्झनामा। हो बाबु, यो दीप बलिरहनेछ। हो बाबु, यो दीप बलिरहनेछ। हो बाबु, यो दीप बलिरहनेछ। धन्यवाद।
हो बाबु, यो दीप बलिरहनेछ। हो छोरा, तिमी बिरामी पर्दा म एक्लै रोइरहन्थे, मलाई सम्झाउने कोही हुँदैनथे। तिमी निको हुँदा मेरो ओठ मुस्कुराउँथ्यो। एउटी आमाले जो अहिले वृद्धाश्रममा छिन्, छोरालाई सम्झाउँछु भनेर।
सङ्ख्यामा साहित्य क्षेत्रमा पनि रुचि राखेर साहित्य मार्फत नि हाम्रा बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउनको लागि, प्रविधि मार्फत अगाडि बढाउनको लागि हरेक क्षेत्रमा कोभिड-19 पछाडिका शिक्षकहरू अब्बल हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नका लागि यहाँहरू सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यसको लागि म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले लामो अस्ति यो 2 गते सायद कति गते हो एउटा समापन कार्यक्रम थियो, त्यहाँ शिक्षक साथीहरूको चाहिँ लगनशीलता, उहाँहरूको चाहिँ क्षमता, उहाँहरूको कला देख्दा म अत्यन्त प्रभावित भएँ। मैले यो सरकै यो कार्यक्रम हेरेपछि मैले मुक्त जस्तो एउटा लेखेको थिएँ, कक्षा कोठामा प्रविधिको प्रयोग अभियान राम्रो लाग्यो, कक्षा कोठामा प्रविधिको प्रयोग अभियान राम्रो लाग्यो, प्रविधिमैत्री शिक्षक समाजको योगदान राम्रो लाग्यो, प्रविधिमैत्री शिक्षक समाजको योगदान राम्रो लाग्यो। हाम्रा शिक्षक राम्रा शिक्षक प्रविधिमा दखल राख्छन्, हाम्रा शिक्षक राम्रा शिक्षक प्रविधिमा दखल राख्छन्, जाँगरिला शिक्षकको सिपकला स्वाभिमान राम्रो लाग्यो, जाँगरिला शिक्षकको सिपकला स्वाभिमान राम्रो लाग्यो। हस्, मैले अब एउटा मात्र एउटा गजल भन्ने अनुमति यहाँहरूसँग मागेँ। म मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। हाम्रो देवी सरले पछि यसमा मूल्याङ्कन गर्नु नै रहेछ भन्ने कुरा नि अनुरोध गर्न चाहेँ। हेर्ने चस्मा, हेर्ने चस्मा कालो भए सेतो पनि कालो हुन्छ, हेर्ने चस्मा कालो भए सेतो पनि कालो हुन्छ, सफा गर्न छाड्यौ भने कोठाभरि जालो हुन्छ, सफा गर्न छाड्यौ भने कोठाभरि जालो हुन्छ। सुन्दर वस्तु, सुन्दर वस्तु सुन्दर हुन्छ, सधैँ सुन्दर सुन्दर मन भयो भने, सुन्दर वस्तु सुन्दर हुन्छ, सुन्दर मन भयो भने मनभित्र मैलो हुन्छ, मनभित्र मैलो भए सबै तिम्रो सालो हुन्छ, मनभित्र मैलो भए सबै तिम्रो सालो हुन्छ। सोचाइ र बुझाइमा साँगुरोपन भयो भने, सोचाइ र बुझाइमा साँगुरोपन भयो भने आँग ढाक्ने चोली पनि तिम्रो लागि टालो हुन्छ, आँग ढाक्ने चोली पनि तिम्रो लागि टालो हुन्छ। जीवन के हो, जीवन के हो, जगत के हो, खोजी गर्ने बानी गर्नु। जीवन के हो, जगत के हो, खोजी गर्ने बानी गर्नु। खोज्ने बुझ्ने बानी छैन डोको पनि डालो हुन्छ, खोज्ने बुझ्ने बानी छैन डोको पनि डालो हुन्छ। देख्नु सिक्नु, देख्नु सिक्नु प्रयोग गर्नु सबै कुरा सहज होला। देख्नु सिक्नु प्रयोग गर्नु सबै कुरा सहज होला। देख्या छैन जान्या छैन सियो पनि भालो हुन्छ, देख्या छैन जान्या छैन सियो पनि भालो हुन्छ। लास्ट सेयरमा छु म। यस्तै गरी हाम्रो जीवन चलिरहेछ चल्छ पनि, यस्तै गरी हाम्रो जीवन चलिरहेछ चल्छ पनि, लोभ किन मर्ने पनि एक न एक दिन पालो हुन्छ, लोभ किन मर्ने पनि एक न एक दिन पालो हुन्छ। हेर्ने चस्मा कालो भए सेतो पनि कालो हुन्छ, सफा गर्न छाड्यो भने कोठाभरि जालो हुन्छ, सफा गर्न छाड्यो भने कोठाभरि जालो हुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय विष्णु भट्टराईज्यू यो सुन्दर प्रस्तुतिका लागि, यो महत्त्वपूर्ण भनाइका लागि। शोभा कडरियाज्यूलाई आफ्नो प्रस्तुतिका लागि आग्रह गर्दछु। यसपछि ध्रुव गिरीज्यूलाई
शोभा कडरिया कोइराला पाल्पादेखि र प्रविधिमैत्री शिक्षक समाज नेपालको केन्द्रीय सदस्य। मैले आज एउटा सिर्जना लिएर आएकी छु र मेरो गजल अन्तर्गत छ, बाँकी गजलबाटै। भयावह स्थिति, भयावह स्थिति सम्हाल्ने ज्योतिष नभेटेर रोएँ, भयावह स्थिति सम्हाल्ने ज्योतिष नभेटेर रोएँ, देश विदेश आफन्तीको यादले, देश विदेश आफन्तीको यादले मुटु रेटेर रोएँ, देश विदेश आफन्तीको यादले मुटु रेटेर रोएँ। कुनै भेदभाव बिना, कुनै भेदभाव बिना सबैमा समानता त दिलायो उसले, कुनै भेदभाव बिना सबैमा समानता त दिलायो उसले। असुरक्षित क्वारेन्टाइन, असुरक्षित क्वारेन्टाइन कठै त्यो चित्कार समेटेर रोएँ, असुरक्षित क्वारेन्टाइन कठै त्यो चित्कार समेटेर रोएँ। तडपिरहेछन् स्वदेशको यादले, तडपिरहेछन् स्वदेशको यादले, एकान्त शून्य कोठामा तडपिरहेछन् स्वदेशको यादले, एकान्त शून्य कोठामा दर्दनाक ती अश्रुधारा, दर्दनाक ती अश्रुधारा कारुणिक तस्बिर च्यातेर रोएँ, दर्दनाक ती अश्रुधारा कारुणिक तस्बिर च्यातेर रोएँ। पल पलमै आफ्नोत्वको, पल पलमै आफ्नोत्वको न्यानो काख हराउँदैछ बैरीले, पल पलमै आफ्नोत्वको न्यानो काख छुट्याउँदैछ बैरीले। भारी मुटुसँगै, भारी मुटुसँगै नचिने झैँ गेटबाट आफन्त लखेटेर रोएँ, भारी मुटुसँगै नचिने झैँ गेटबाट आफन्त लखेटेर रोएँ। बहादुर हामी नेपाली, बहादुर हामी नेपाली नै हौँ, हार मान्ने छैनौँ अझै पनि। बहादुर हामी नेपाली नै हौँ, हार मान्ने छैनौँ अझै पनि। अहो संसार झुकाउने शक्तिवान, अहो संसार झुकाउने शक्तिवान कोरोनाको आक्रोश देखेर रोएँ, अहो संसार झुकाउने शक्तिवान कोरोनाको आक्रोश देखेर रोएँ, कोरोनाको आक्रोश देखेर रोएँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय शोभा कडरियाज्यूलाई यो आफ्नो सुन्दर रचनाका लागि। र अब आफ्नो प्रस्तुतिका लागि म ध्रुव गिरी सरलाई अनुरोध गर्छु। अघि नै मैले उहाँलाई निम्त्याएको थिएँ, प्राविधिक समस्याका कारण उहाँको प्रस्तुति हामीले सुन्न सकेका थिएनौँ।
केही भावात्मक छोटो रचना तयार पारेको छु। बाँकी रचनाबाटै मेरो कविताको शीर्षक छ हो म त्यही शिक्षक हुँ।
यसपछि
राज्यबाट हेपिएको, कर्मचारी तन्त्रबाट दबाइएको, नगरे पनि राजनीतिको बिल्ला भिराइएको, राज्यकै वरीयता क्रममा नपारिएको, तर अविचलित स्वाभिमानमा बाँचेको हो म त्यही शिक्षक हुँ। तर अविचलित स्वाभिमानमा बाँचेको हो म त्यही शिक्षक हुँ। थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, तिमीले बाङ्गा टिङ्गा अक्षर लेख्दै गर्दा हो त्यसो होइन बाबु, यसरी लेख्नु पर्छ भन्दै हात समाई समाई सिकाएको कुरा, तिमी गलत बाटोमा अग्रसर हुँदै गर्दा तिम्रो मार्ग परिवर्तन गरी सुमार्गमा हिँड्न सिकाएको कुरा, सधैँ यस्तै काममा लीन भइरहने हो म त्यही शिक्षक हुँ। सधैँ यस्तै काममा लीन भइरहने हो म त्यही शिक्षक हुँ। म वा म जस्तै शिक्षकले सिकाएर अगाडि बढेकाहरू, राज्य सञ्चालक अनि नीति निर्माताहरू, कानुन कार्यान्वयनकर्ता अनि व्याख्याताहरू, मैले त सिकाएको थिइनँ नि राष्ट्रघात गर्न। कहिले यो पनि भनिन झुट्ठा आश्वासन बाँडेर नि चुनाव जित्न, त्यसलाई बन्धक बनाई आफ्नो स्वार्थ पूर्ति गर्न। म त अझै उस्तै सिकाउँदैछु, त्यही पढाउँदैछु, हो म त्यही शिक्षक हुँ। म त अझै उस्तै सिकाउँदैछु, उस्तै पढाउँदैछु, हो म त्यही शिक्षक हुँ। मैले बलभद्र भीमसेन अनि भक्तिका कुरा सुनाउँदा उत्सुक भएर भन्थ्यौ, हो सर, हामी पनि त्यस्तै बन्नुपर्छ, यो देशको रक्षा गर्नुपर्छ। तर आज लिपुलेख लिम्पिया धुरा मात्रै होइन, ठाउँ ठाउँमा नेपाली भूमि मिचिँदा तिमीले त सबै बिर्सेछौ, आफ्नो स्वार्थसँग राष्ट्रियता साटेछौ। तिमी साम्राज्यवादलाई खुसी बनाउने दाउमा राष्ट्रघाती एमसीसी पारित गर्न मरिहत्ते गर्दैछौ। तर म त्यही राष्ट्रियताको गीत गुनगुनाउँदैछु। तर म त्यही राष्ट्रियताको गीत गुनगुनाउँदैछु जुन तिमी र म सँगसँगै गाउने गर्थ्यौँ। हो त्यही शिक्षक हुँ म। जुन तिमी र म सँगसँगै गाउने गर्थ्यौँ, हो त्यही शिक्षक हुँ म। हो म सम्मानित छैन, मलाई ग्लानी पनि त छैन। हो म सम्मानित छैन, मलाई ग्लानी पनि त छैन, किनभने मसँग भौतिक सम्पत्ति नभए पनि आत्मस्वाभिमान त छ। कसैलाई 2-4 रुपियाँ दिन नसके पनि ज्ञान रूपी धन त बाँडेकै छु। झुट्ठा आश्वासन बाँडी फोस्रा भाषण पनि त गरेको छैन। सधैँ सत्यको पक्षमा वकालत गर्छु, सामाजिक उत्तरदायित्व वहन गरेकै छु। कोही कसैको पक्षमा बोल्नै पर्ने नुन पनि त खाएको छैन। हो म त्यही शिक्षक हुँ। कोही कसैको पक्षमा बोल्नै पर्ने नुन पनि त खाएको छैन। हो म त्यही शिक्षक हुँ। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय कवि ध्रुव गिरीज्यूलाई यो सुन्दर प्रस्तुतिका लागि। हो, म त्यही शिक्षक हुँ, अर्थात् पेसाहरूको जननी पेसाका रूपमा शिक्षण पेसालाई हामी लिने गर्छौँ। तर समग्रमा भन्ने हो भने शिक्षण पेसाले अर्थात् शिक्षकले जुन खालको सम्मान प्राप्त गर्नुपर्ने हो त्यो कुनै पनि क्षेत्रबाट प्राप्त हुन नसकेको पीडानुभूति आम शिक्षकहरूलाई छँदैछ। यही एउटा पीडाको उद्घोष यो कविताले पनि गरेको छ। कवि ध्रुव गिरीलाई धन्यवाद ज्ञापन गर्दै अबको प्रस्तुति
रूपेन्द्र सर, हामीसँग राष्ट्रिय परीक्षा बोर्ड सुर्खेतको प्रमुख जितबहादुर सर जोडिनु भएको छ।
सरलाई पनि धेरै धेरै स्वागत छ र अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अबको प्रस्तुतिका लागि कवि प्रभा लम्साल रेग्मीज्यूलाई म आग्रह गर्दछु, उहाँले गजल प्रस्तुत गर्नुहुनेछ। प्रभा म्याडमको प्रस्तुतिपछि म गौरी सुवेदी म्याडमलाई तयारी अवस्थामा रहिदिनका लागि आग्रह गर्दछु। अहिलेलाई
तिम्रो कलकलाउँदो बैंसमा हराउन देऊ मलाई, तिम्रो कलकलाउँदो बैंसमा हराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई। म्या म्या गरी कराएका यी मुनेहरूलाई, म्या म्या गरी कराएका यी मुनेहरूलाई, हरियो तो बगैँचामा चराउन देऊ मलाई, हरियो तो बगैँचामा चराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई।
तिमीले इन्कार गर्ने शङ्का त छैन केवल, समाजमा खुलेर मन पराउन देऊ मलाई, समाजमा खुलेर मन पराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई। साह्रै मिठो प्रेम रसको बखान गरिकन, साह्रै मिठो प्रेम रसको बखान गरिकन, हरदम पाइला अगाडि सराउन देऊ मलाई, हरदम पाइला अगाडि सराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई। अब अन्तिम शेर। सुन्दर तो बगैँचामा भमरो भई आउँदाखेरि, सुन्दर तो बगैँचामा भमरो भई आउँदाखेरि, पुष्प पुष्प तिम्रो बिउ टिपेर छराउन देऊ मलाई, पुष्प तिम्रो बिउ टिपेर छराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई, माया भनी भित्रभित्रै कराउन देऊ मलाई। धन्यवाद।
माया भने भित्रभित्रै कराउन देऊ मलाई, यो सुन्दर गजलका लागि प्रभा लम्साल रेग्मीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। लक्ष्मी आधारभूत विद्यालय पोखरा 22 मा अध्यापनरत शिक्षिका हुनुहुन्छ आदरणीय प्रभा लम्साल रेग्मी। यसपछि आफ्नो प्रस्तुतिका लागि म गौरी सुवेदीज्यूलाई आग्रह गर्दछु। गौरी सुवेदीज्यूले शिक्षक शीर्षकको कविता प्रस्तुत गर्नुहुनेछ। यसपछि
शिक्षक ज्ञानको चौतारी बनेर शीतलता प्रदान गर्ने, ज्ञानको चौतारी बनेर शीतलता प्रदान गर्ने, व्यक्ति व्यक्तिको बिसौनी बनेर अमूल्य ऊर्जा भर्ने, दुधे बालकदेखि सम्झौता गर्दै, दुधे बालकदेखि सम्झौता गर्दै बीज रूपी ज्ञानको भण्डार खोलिदिन्छौ। इतिहास त तिम्रै पेवा थियो, वर्तमान पनि सबैका सामु छर्लङ्ग पारिदिन्छौ। तिम्रो सुगन्धमा रमाउने भमराहरू नै, तिम्रो सुगन्धमा रमाउने भमराहरू नै तिम्रो सर्वस्व ठान्छौ। तिम्रै बारीको फुल चुसी मोटाएका पुतलीहरूलाई आफ्नै बारीको बाली सम्झिन्छौ। तिमीले दिएका ज्ञानरूपी उपहारहरू, तिमीले दिएका ज्ञानरूपी उपहारहरू कैयौंका नमेटिने डोब बनेका छन्। यथार्थ त अझै यो हो कि तिम्रै शीतलतामा हुर्केर अनेकौं पारिजातहरू फुलेका छन्। तिमी त सम्वाहक हौ ज्ञानका, तिमी त सम्वाहक हौ ज्ञानका, क्षेत्र क्षेत्रमा तिम्रा लहरा फैलिएका छन्। तिमीले जन्माएका जुनकिरीहरूले उज्यालो छर्दै निस्किरहेका छन्। तिमीले रोपेका बिरुवाहरूले, तिमीले रोपेका बिरुवाहरूले लेक र बेसी पाखा पखेरा ढाकिरहेका छन्। कतै साल र सिसौ बनेर, कतै धुपी र सल्ला बनेर, कतै रिठो गिठो त कतै हडचुर र असुरो बनेर अनेकौं ऐजेरुहरू हुर्केका छन् तिम्रो कोखमा खेल्दै, अनेकौं ऐजेरुहरू हुर्केका छन् तिम्रो कोखमा खेल्दै, अनेकौं कोपिलाहरू फक्रेका छन् तिम्रो मोहमा पर्दै। तिमी त एउटा दियो हौ, तिमी त एउटा दियो हौ, आफू जलेर अरूलाई उज्यालो दिने। तिमी त एउटा माली हौ, आफ्नो जीवन बाग बगैँचामा बिताइदिने। तिम्रो ज्ञान एउटा खुल्ला किताब हो, तिम्रो ज्ञान एउटा खुल्ला किताब हो, जो कोहीले पनि पढ्न सक्छन्। तिमी त महान शिक्षक हौ, जो कोहीले पनि बुझ्न सक्छन्। त्यसैले सलाम छ तिमीलाई, सलाम छ, लाख लाख सलाम छ शिक्षक। धन्यवाद।
धन्यवाद आदरणीय गौरी सुवेदीज्यूलाई यो सुन्दर प्रस्तुतिका लागि र तपाईँलाई पनि सलाम छ हाम्रो यो सिर्जना प्रस्तुत गरिदिनु भएकोमा र यहाँको सृजनशील जीवनका लागि हामी हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। यसै गरी आफ्नो रचना प्रस्तुतिका लागि म गजलकार ईश्वर जोशीज्यूलाई हार्दिक आग्रह गर्दछु। ईश्वर जोशी पुचौडी नगरपालिका 7 बैतडीका स्थायी बासिन्दा हुनुहुन्छ भने हाल सरस्वती माध्यमिक विद्यालय घिरिङ तनहुँमा अध्यापनरत शिक्षक हुनुहुन्छ।
कविताको शीर्षक रहेको छ एकता, जुन लोकलाइमा लेखिएको छ। चाहना हाम्रो चन्द्रमा छुने चेतना सडेको, कामना भने स्वर्गको गर्ने कर्म चाहिँ डढेको। के खायौँ खाना नजान्ने हामी स्वस्थ झैँ बन्दछौँ। के लायौँ लुगा नजान्ने हामी सभ्य छौँ भन्दछौँ। घरमा आफू नमिल्ने हामी छिमेकी गुहार्छौँ। छिमेकी दोष लाएर आफ्नै मुलुक बिगार्छौँ। आपसमा नै नमिल्न सके शत्रुको जसरी, छिमेकीले त भयो फाइदा यसरी। फुटेर होइन जुटेर उठे छिमेकी के गर्लान्, कलह यस्तै मिलाई आफ्नो छिमेकी के भन्लान्। छिमेकीलाई सुनेर देउता शरण नपरौँ, रखौटे होइनौँ कसैका हामी चाकडी नगरौँ। मिलेर गए बन्नेछ पक्कै समृद्ध नेपाल, भूतका चिता भुलेर जुटे बन्नेछ विशाल। बोलेर मात्रै हुँदैन अब गरेर देखाउँ, आमाको माया हृदयभरि छरेर देखाउँ। दुर्बल पक्ष खोजेर लुट्न छिमेकी फाइदा, त्यसैले अब बदल्नु पर्छ लम्कने कायदा। त्यसैले अब बदल्नु पर्छ लम्कने कायदा। हवस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ ईश्वर जोशीज्यूलाई।